गुड मर्निङ गाइस, हाम्रो दिन यसरी सुरु हुन्छ।
त्यो त पोहोर साल काट्दै नकाटेको जस्तो देखिन्छ यो। हुन त के थाहा दाइ, अब उसले म आफै काट्छु भनेर छोडेको त होइन कतै।
आजको भिडियोमा कुछ यस्तो प्रकारको रहेको छ।
खै
अनि हाम्रो प्रोनिङ दिनहरू सुरु भइसकेको छ। बिहानै हामी काममा गइसकेका छौँ, देख्न सक्नुहुन्छ। दाइले काम सुरु गरिसक्नु भएको छ। अनि हिजोको दिनमा मैले केही सानो सर्ट देखाएको थिएँ म एन्डमा, आजको म त्यहीँबाट चाहिँ सुरु गर्दैको छु। यो देख्न सक्नुहुन्छ, दाइले सुरु गर्दै हुनुहुन्छ उहाँ। यस्तो प्रकारको केही भ्यूहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदम पानी पर्ने जस्तो मौसम भइरहेको छ अहिलेको वातावरण हेर्नुपर्दा। यस्तो पहाडी डाँडा काँडाहरू एकदमै मन लोभ्याउने ठाउँ छ यो, तपाईँले देख्न सक्नुहुन्छ। यिनी सेपका पुटार हुन् अनि हामीले बिहानै उठेर यहीँ काम गर्न जानुपर्छ। तपाईँले यस्तो प्रकारले देख्न सक्नुहुन्छ।
हजुर।
त्यही अनुसारकै कटिङ गर्नु।
अँ अँ अँ, यसले नसुधार्ने, नबनाउने, नबिगार्ने,
हाम्रो घरले सोध्यो भने त्यसलाई त गऱ्यो भने के भन्ने फेरि?
त्यही त छ त दिक्कत।
हाम्रो मार्केट कुट्ने काम हुन्छ, अनि आइन्दा हामीलाई कामै पाइन्न।
दाइले मलाई केही नजानेका कुराहरू सिकाउँदै हुनुहुन्छ यसमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म आजको भिडियोमा यो भिडियो पुरै नभएर मैले तपाईँहरूलाई बरफबारीको भिडियो देखाउने कोसिसमा छु। यो भिडियोमा हेर्नुहोला एन्डसम्ममा, एकदमै इन्जोय र मनोरञ्जन गर्नुहोला भन्दै आउनुहोस् अब बरफ परेको भिडियो सुरु गर्नेछौँ, हेर्न सक्नुहुन्छ। यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ बरफ खस्दै गरेको। यो मैले राति सुट गरेको भिडियो थियो, तपाईँले देख्न सक्नुहुन्छ। मैले यत्तिकै सुट गरेर मात्रै राखेको थिएँ, अनि आज तपाईँहरूलाई देखाउनु पऱ्यो भन्ने सोचले मैले एडिट गर्दैछु, हेर्नुहोला राम्रोसँग। एकदमै मन परेको छ मलाई यो भिडियो, एकदमै तपाईँले इन्टरटेन हुन्छ होला भन्ने आशा र विश्वास राखेको छु। कुछ यस्तो प्रकारको रहेको छ भिडियो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै भिडियोमा बरफबारी भइरहेको छ। एकदमै राम्रो भ्यूहरू र एकदमै सुन्दर तरिकाले बरफ खसिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
तो दोस्तों कुछ रास्ते का बताया जाए तो रास्ता आप देख सकते हैं कितना ऐसा है, पीछे तक यहाँ से गिरी हुई है थोड़ी सी,
अनि यो रहेको छ अनि बरफ परेको यहाँ बाटो छ यहाँबाट। यहाँबाट अलि अगाडिबाट पहिरो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो पहिरो बाटो अलि अप्ठ्यारो छ अनि हिँड्न पनि अलिक गाह्रो, तपाईँले देख्न सक्नुहुन्छ।
थोड़ी सी नहीं बहुत ज़्यादा गिरा हुआ है। यहाँ से आप देख सकते हैं, यहाँ से बड़े मुश्किल से रास्ते होके पार करना पड़ता है।
यहाँबाट यसरी बिस्तारै जानुपर्छ हामी, बाटो एकदमै कम छ बाटो, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारले आगो फुकेर आगो तापेर बस्नुपर्छ, नत्र एकदम कठिन जाडो हुन्छ यहाँ। -6 डिग्री चिसो हुन्छ यहाँ, देख्न सक्नुहुन्छ। यो त बरफ केही होइन, यो त पग्लिसकेको बरफ थियो। अनि एकदमै धेरै बरफ पर्छ, अनि आधा फुट 1 फुट बरफ पर्छ। त्यो बेलामा कठिनैसँग काम गर्नुपर्छ हामीले, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अलिकति घाँस थियो, अनि यहाँ बिचमा एकदमै बाटोमा पानी भएको हुनाले म साइडबाट हिँडिरहेको छु। साथीहरू, यो भिडियो मैले पहिल्यै जो सुट गरेर राखेको थिएँ, यसमा केही पनि बोलिएको थिएन, एकदमै यति फेसबुकको लागि मैले यो भिडियो सुट गरेको थिएँ। तर आज भ्लग च्यानल खोलियो होइन, भ्लग च्यानल खोल्दाखेरि यसमा म तपाईँले देखाउनुपर्छ भन्ने विषयले मैले आफ्नो च्यानलमा अपलोड गर्दैछु। यहाँ पारी देख्न सक्नुहुन्छ एउटा सानो, त्यही चाहिँ मेरो म बस्ने रुम हो। अनि यहाँ मुनि एउटा सेपका रुखहरू देख्न सक्नुहुन्छ तपाईँले। अनि यहाँ चाहिँ एउटा ठुलो घर छ, अनि यो ठुलो घरको त वातावरण अलग्गै छ, अनि उनीहरूको चाहिँ व्यवस्था अलग्गै हुन्छ। तर मर्ने भनेको हामी नै हो, तपाईँ हामी जस्ता मान्छे होइन, जो गरिबहरू हुन्छ, एकदमै चिसो सहनै नसक्ने चिसो हुन्छ, बालबच्चालाई एकदमै गाह्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यसको पछि जानेछौँ हामी, यसको पछि कस्तो छ बरफ हेर्नेछौँ। एकदमै चिप्लिने बाटो छ, हुन त यो त्यति धेरै बरफ त होइन, तैपनि एकदमै चिसो छ। यहाँ मान्छे आउनु जाने गरिसकेका छन् बिहानै। यस्तो प्रकार रहेको छ। तलतिर एउटा घर देख्नुहुन्छ, त्यहाँ पनि एकदमै बरफ परिरहेको छ। भिडियो हेर्नुहोस् र मनोरञ्जन गर्नुहोस्। फेरि अघिल्लो दिन र अर्को नयाँ भिडियो र नयाँ भ्लगको साथमा र नयाँ भिडियो र नयाँ तरिकाको साथमा भेट हुनेछौँ। जब तकको लागि तपाईँको दिन शुभ रहोस् भन्दै आउनुहोस्, भिडियो हेर्दै गर्नुहोला। म यहीँबाट छुट्टिन्छु। तपाईँको पल शुभ रहोस्। Thanks for watching. धन्यवाद।